विगत 4 वर्षदेखि हुँदै आएको सुन तस्करी गिरोहमा आबद्ध थप दुईजनालाई प्रहरीले 2 साता अघि पक्राउ गरी अनुसन्धान पश्चात शुक्रबार मोरङ जिल्ला अदालत पठाएको छ। गृहमन्त्री थापाले यसअघि नै सुन तस्करी प्रकरणमा संलग्न कसैलाई नछोड्ने छानबिन समिति र प्रहरी प्रशासनलाई निर्देशन दिएका थिए। सोही अनुसार गोरेले दिएको बयान र 2 साताको लामो अनुसन्धानपछि प्राप्त प्रमाणको आधारमा उनीहरूलाई समितिले मुद्दा चलाउनको लागि मोरङ जिल्ला अदालत पठाएको हो। पक्राउ परेकाहरूमा हुन्डी कारोबारी मदन सिलवाल र तस्करी समूहमा आबद्ध फाल्दुन भनिने लछु गुरुङ रहेका थिए। सिलवालले नयाँ बसपार्कमा मयूर मनी ट्रान्सफर सञ्चालन गर्दै आएका छन्। मनी ट्रान्सफरको आवरणमा उनले हुन्डीको कारोबार गर्दै आएको समितिले जनाएको छ। दुबईबाट तस्करी गरेर ल्याइएको सुनको उनले हुन्डी मार्फत दुबईमा भुक्तानी दिन सघाउ गरेका थिए। त्यस्तै पक्राउ परेका फाल्दुन भुजुङ गुरुङका चालक हुन्। भुजुङ यसअघि नै पक्राउ परी जेल चालान भइसकेका छन्। राप्रपा प्रजातान्त्रिकका नेता समेत रहेका भुजुङ पञ्चायतकालदेखि सुन तस्करीमा संलग्न व्यक्ति हुन्। सुन तस्करीको बेला फाल्दुनलाई उनी पनि उनले प्रयोग गर्दथे। समितिले गत वैशाखमा सुन तस्करीको पैसा हुन्डी मार्फत पठाउने दोलखाका मोतीलाल श्रेष्ठ, झापाका विनोद अधिकारीलाई पक्राउ गरिसकेको छ। उनीहरू जिल्ला प्रहरी कार्यालय मोरङकै हिरासतमा छन्। बिहिबार मोरङमा सनम साके हत्यामा सघाउने रेवन्त आचार्य पनि पक्राउ परेका थिए।